नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। चिन्तन र चासो हरेक क्षेत्रका विषयमा विज्ञ र अनुभव बटुलिराखेका त्यस्ता पात्रहरू जसले समाजमा एउटा प्रेरणाको भूमिका निर्वाह गर्न सकुन्। यिनी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर हामीले कार्यक्रम प्रश्न प्रवाहलाई निरन्तरता दिइरहेका छौँ। आज यसै सिलसिलामा हामीले आमन्त्रण गरेका छौँ डाक्टर मजेश प्रताप मल्ललाई, जसले ख्वप अस्पतालको प्रमुखका रूपमा रहेर आफ्नो कार्यभारलाई निरन्तरता दिइराख्नु भएको छ भने देशका विभिन्न अस्पतालहरूमा आफ्नो कार्य सम्पादन गरिसकेर आफ्नो अनुभवलाई निखार ल्याइराख्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कस्तो छ दिनचर्या, कसरी बितिराखेको छ तपाईँको?
दिनचर्या अहिले अब प्रमुख रूपमा त ख्वप अस्पतालकै कामहरूमा, अब प्रशासनिक काम, बिरामी जाँच्ने, आफ्ना पेसागत कामहरूमा बित्दैछ र सँगसँगै केही व्यक्तिगत रूपमा चाहिँ किताबहरू अध्ययन गर्ने, यसरी नै बितिरहेछ दिन।
कस्तो छ डाक्टर साहब, पछिल्लो समय स्वास्थ्य क्षेत्रमा नेपालले फड्को मार्ने क्रम जारी छ?
अब ग्लोबल ट्रेन्ड र वर्ल्ड वाइड ट्रेन्ड हेर्ने हो भने चाहिँ नेपाल धेरै पछाडि नै छ। किनभने अहिले तपाईँहरूलाई हामी सबैलाई थाहा छ, technology has gone very far, तर हाम्रो अवस्था हेरेर हामी टेक्नोलोजीसँग म्याचअप हुन सकेका छैनौँ र भएकाहरू पनि एकदम सीमित मात्रामा छ। समग्र रूपमा देशभरिकै हेर्ने हो भने त पहिलाका 10 वर्षभन्दा त हामी अगाडि गएका छौँ। स्वास्थ्य सेवाको हिसाबले गाउँ गाउँमा हामी स्वास्थ्य सेवा पुग्न सकेको छ, चिकित्सकहरू पुगेका छन्। तर जुन हिसाबले एउटा समग्र रूपमा संसारभरिलाई नै हेर्ने हो भने हामी अझै धेरै पछाडि नै छौँ। तर यसको मतलब हामी प्रोग्रेसिभ चाहिँ छौँ, रिग्रेसिभ पनि होइन, हामी प्रोग्रेसिभ चाहिँ छौँ। अब सबै चिजले साथ दियो भने चाहिँ अझै राम्रो हुनसक्छ। तर अहिलेको वास्तवमै सिनेरियो हेर्ने हो भने मानव स्रोतको कमी चाहिँ एकदमै देखिँदै गएको छ, हरेक सेक्टरमा छ। त्यसमाथि झन् यो चिकित्सा क्षेत्र, मेडिकल फिल्डमा चाहिँ झनै छ विदेश पलायन।
डाक्टर साहब, नेपालकै पहिलो स्थानीय सरकारले सञ्चालन गरेको अस्पतालको प्रमुख जिम्मेवारी सम्हालेर तपाईँले कार्य सम्पादन गरिराख्नु भएको छ। अन्य ठाउँमा काम गर्दा भन्दा भिन्न तपाईँले के पाउनु भएको छ?
सर्वप्रथम त ख्वप अस्पताल भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 100 शैय्याको एकमात्र अस्पताल नगरपालिकाद्वारा नेपालभरिमा। त्यसमाथि पनि एउटा जुन एउटा लक्ष्य राखेर खोलिएको सञ्चालनमा ल्याइएको अस्पताल हो, त्यो अरूभन्दा धेरै भिन्न हिसाबले चल्छौँ हामी। निम्नभन्दा निम्न वर्गले पनि उच्चतम स्वास्थ्य सेवा पाओस्, आधारभूत मात्र होइन उच्चतम सेवा, विशिष्टीकृत सेवा पाओस् भन्ने हिसाबले हामी लागि परेका छौँ र सम्पूर्ण ठाउँबाट, क्षेत्रबाट हामीलाई साथ, सहयोग र विश्वास भएको कारणले गर्दा काम गर्न केही सहज पनि छ र केही मात्रामा जुन एउटा अपेक्षा हुन्छ नि बिरामीहरूको र जनताहरूको, त्यसले चाहिँ ख्वप अस्पताल अझै प्रगति गरोस् भन्दा त्यसले अझै चुनौतीहरू दिने र त्यसले गर्दा अलिकति अझै ऊर्जा त मिल्छ, तर फेरि त्यो आशा भरोसालाई कायम राख्न सकिन्छ अथवा पुरा गर्न सकिन्न भन्ने डर पनि चाहिँ रहन्छ। तर अहिलेसम्म चाहिँ हामीले केही अचिभमेन्ट अथवा केही लक्ष्य प्राप्तितिर हाम्रो पाइला चाहिँ अग्रसर भएको चाहिँ हामीलाई चाहिँ विश्वास लाग्छ। त्यसैले मलाई व्यक्तिगत रूपमा काम गर्न राम्रो, सजिलो र एउटा केही छ नि, काम गर्दा केही मैले पाइरहेको छु है, मेरो सपनाहरू पुरा हुँदैछन् भन्ने चाहिँ त्यो आभास चाहिँ यहाँ काम गर्दा प्राप्त हुन्छ।
एउटा सानो जनस्वास्थ्यबाट अहिले ठुलो अस्पतालको स्वरूप पाउँदासम्म विभिन्न आरोह अवरोहहरू पार गरेर अवश्य पनि अस्पताल यहाँसम्म पुगेको छ। कस्ता खालका सेवा सुविधाहरू हाल अस्पतालले प्रदान गर्दै आएको छ?
एउटा सानो जनस्वास्थ्य केन्द्रबाट आज हामी 100 शैय्याको त्यो पनि विशिष्टीकृत अस्पताल बनिसकेका छौँ। अब तपाईँले भन्नुभएको जस्तै आरोह अवरोहहरू फेरि हरेक क्षेत्रमा देखिन्छन्, हाम्रोमा पनि छन्। हाम्रोमा चुनौतीहरू धेरै थिए। मुख्यतः हामीलाई जुन हिजोको मानव स्रोत थियो त्यसबाट चाहिँ अझै थपिएर अझै विशेषज्ञहरू ल्याएर यहाँ सेवा दिनु थियो। तर एउटा सोच्दै हो भने आजभन्दा केही वर्ष अगाडि जब हामी आफैले पनि स्वास्थ्य सेवाका लागि अन्यत्र जानुपर्ने पीडाहरू थिए नि, एउटा सानो समस्याका लागि पनि कतै अरू जिल्लामै जानुपर्ने, अरू क्षेत्रमा जानुपर्ने अथवा प्राइभेट सेक्टरमा जानुपर्ने कामहरू थियो, त्यसलाई छिचोल्नलाई चाहिँ हामीले हरदम प्रयास गर्दा गर्दै चाहिँ आज हामी करिब 265 कर्मचारी सहितको अस्पताल छौँ हामी। त्यसमध्ये हामी करिब 70 जना त चिकित्सक छौँ र हामी त्यसमध्ये 50 जना त हामी विशेषज्ञ चिकित्सक नै छौँ। अब यो सबै गर्दै गर्दा मुख्य चाहिँ हाम्रो जुन लक्ष्य थियो नि, एउटा विशिष्टीकृत सेवा सम्पूर्ण घर दैलोमै दिने, आफ्नै आँगनमा दिने भन्ने, त्यो लगभग पुरा भइसकेको छ। आज हाम्रो आमा सुरक्षा कार्यक्रम अन्तर्गत सुरक्षित प्रसुति सेवादेखि लिएर स्त्री रोगका विभिन्न किसिमका शल्यक्रियाहरू जस्तै क्यान्सरसम्मका शल्यक्रियाहरू हामी गर्न सक्षम भइसकेका छौँ। त्यस्तै हामीले हाडजोनीहरूमा हामीले हाडजोनी सेवाहरू चोटपटकदेखि लिएर फ्र्याक्चरदेखि लिएर घुँडा फेर्नेसम्म हामी पुगिसकेका छौँ। त्यस्तै गरी हामीले जेनरल सर्जरीहरूमा दूरबिनले गर्ने ल्याप्रोस्कोपिक सर्जरीहरू सम्पूर्ण रूपमा एपेन्डिसाइटिसहरूदेखि लिएर तपाईँको पित्तथैलीका अपरेसनहरू गर्ने भइसकेका छौँ। त्यस्तै हामीले मुटुको सेवाहरू दिन्छौँ, त्यस्तै छाती श्वास फोक्सोको सेवाहरू दिन्छौँ, त्यस्तै छाला सम्पूर्ण सेवाहरू लगभग हामीले दिन सकेका छौँ। अब एकदमै जटिल समस्याहरू जस्तै क्यान्सर जस्ता समस्याहरूको लागि हामीले चाहिँ दिएका छैनौँ, न त लगभग सबै सेवाहरू हामीले दिएका छौँ। र रिसेन्टली हामीले माघदेखि हामीले सिटी स्क्यान सेवा पनि सुरु गरिसकेका छौँ।
नेपालको स्वास्थ्य अवस्थालाई समग्रतामा नियाल्ने हो भने कसरी हेर्न सकिन्छ?
स्वास्थ्य सेवा नेपाललाई अघि पनि मैले भने, एउटा कस्तो छ भने एउटा नेपाली, एउटा आम नेपाली जसलाई चाहिँ स्वास्थ्य सेवा खर्च गर्नलाई, स्वास्थ्य सेवामा एकदम खर्च गर्न अथवा लगानी गर्न एकदमै गाह्रो छ, त्यसको लागि चाहिँ अझै पनि हामी धेरै पछाडि नै छौँ। अब हरेक गाउँ गाउँमा हामीले स्वास्थ्य सेवा पुर्याउन त सफल भएका छौँ, तर कस्तो सेवा त, गुणस्तरका कुराहरूदेखि लिएर तपाईँलाई आवश्यकता अनुसारका उपचारहरू छन् कि छैनन्, त्यसमा चाहिँ हामीले अझै विचार गर्नुपर्ने र काम गर्नुपर्ने ठाउँहरू धेरै छन्। हामीले गाउँसम्म त औषधि पुर्यायौँ, तर त्यो औषधिहरू कस्ता खालका छन् त, त्यसका गुणस्तरदेखि लिएर त्यो औषधि अनुसार त्यहाँका रोग अनुसारका छ कि छैनौँ। र हामीले अहिले एआईको जमानामासम्म आइपुग्दाखेरि हामीले टेक्नोलोजीहरू हाम्रा अझै पनि धेरै पछाडि छौँ हामी।
होइन डाक्टर साहब, सिटामोल र जीवनजल नपाउने नेपालका त्यस्ता धेरै स्थानहरू पनि छन्। तपाईँले भनिरहँदा जुन यो भनिराख्नु भएको छ, यो तपाईँले भनिरहेको विषय र सिटामोल र जीवनजल नपाउने स्थान बिचको मेल खान्छ?
त्यही त मैले त्यही भन्दैछु। सबै चिजलाई हामीले इन अ होल भन्दाखेरि हामीले केही इम्प्रुभमेन्ट छन् केही विगतका दिनहरूभन्दा, तर पनि त्यो कस्तो छ भने सिस्टमेटिक छैन। जस्तै एउटा सेवालाई चाहिँ कसरी कुन ठाउँमा कसरी पुर्याउने त्यसको वैज्ञानिक चाहिँ अध्ययन पनि छ कि छैन त्यो मलाई थाहा भएन, तर त्यसको चाहिँ देखिँदैन। तपाईँले भन्नुभयो जस्तै अझै पनि we are talking about AI सबै चिज कुरा, तर त्यस्ता ठाउँहरू पनि छन् जहाँ एउटा मान्छेले एउटा सिटामोल लिनलाई पनि स्ट्रगल गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ बाध्य भएर अभावका कारणले गर्दाखेरि, औषधिका अभावका कारणले गर्दा विभिन्न अन्य उपचारहरू भनौँ न धामी झाँक्रीदेखि लिएर अरू चिजमा विश्वास गर्नुपर्ने र त्यसकै भर लिनुपर्ने अझै पनि छन्। सो त्यसको मतलब त्यो मैले भन्न खोज्नुको मतलब चाहिँ स्वास्थ्य सेवा चाहिँ हाम्रो एउटा यसो भन्ने हो भने स्ट्याटिस्टिकली बेटर छ, तैपनि we have still places to be said that त्यो ठाउँमा अझै पनि आधारभूत सेवा पनि पुगेका छैनन्।
रणनीतिक रूपमा चाहिँ सफल रहे तापनि जुन किसिमका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गरिनुपर्ने हो त्यसमा अझै बढावा दिनुपर्नेछ।
र अहिलेको जमाना अहिले मैले भनेको चाहिँ अहिलेको टाइममा आएर पनि हामी आधारभूत स्वास्थ्य सेवाका लागि स्ट्रगल गर्दैछौँ भनेको, जबकि विशिष्टीकृतभन्दा विशिष्टीकृत सेवा पनि हामीले गाउँसम्म पुर्याउनु पर्ने बेला भइसकेको छ। ग्लोबल ट्रेन्डमा हेर्ने हो भने म रिसेन्टली चाइना जाँदाखेरि, म ल्हासामा जाँदाखेरि ल्हासा जस्तो एल्टिट्युडमा भएको ठाउँमा पनि तपाईँले एकदमै राम्रो चाहिँ एकदमै विकसित एकदमै वेल इक्विप्ड हस्पिटलहरू थिए। भनेपछि त्यो इम्पोसिबल चिज त होइन।
डाक्टर साहब, यसलाई यसरी पनि बुझ्न सकिन्छ, स्वास्थ्य नीतिहरू जुन निर्माण भएका छन् त्यसलाई व्यवहारमा लागू गर्दाखेरिको तथ्यपरक रूपमा लागू हुन सकेन, कहीँ न कतै स्वास्थ्य क्षेत्रमा देखिने भ्रष्टाचारले अक्रान्त बनाएको छ र त्यो जालोबाट स्वास्थ्य क्षेत्र पनि उम्किन सकेको छैन।
हो, त्यो त म पनि मान्छु, त्यो भ्रष्टाचारहरू त छँदैछन्। त्यो माथि पनि एउटा स्वास्थ्यमा लाग्ने स्वास्थ्य कर्मीहरूको उचित मूल्याङ्कन र उचित आर्थिक तपाईँको भन्छ नि हामी अब तलबदेखि लिएर उसको चाहिँ एउटा सेक्युरिटी हुन्छ नि, फाइनेन्सियल सेक्युरिटी, जब सेक्युरिटीको यहाँ चाहिँ वातावरण छैन।
तलब बनाऊ।
त्यसैले गर्दा त के भने अस्पताल त खोलिए धेरै ठाउँमा, तर अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू भेटिन्नन्।
तपाईँ त्यो नहुने बित्तिकै अब तपाईँ एउटा सिधै भन्दाखेरि एउटा विशेषज्ञ आफ्ना जिन्दगी जीवनका धेरै लामो समय चाहिँ अध्ययनमा सिधा बिताएर आफ्ना पेसामा बिताएर एउटा विशेषज्ञ बनिसक्दा पनि आजको अवस्थामा 9 तहले 52,000 तलब पाउँछ भने तलबको कुरा मात्र होइन, त्यसले एउटा आफूले पढेको आफूले गर्नुपर्ने मेहनतको सम्मान आर्थिक रूपमा पनि हुँदैन भने धेरैजना विदेश पलायन हुने होइन।
पढे विदेश जाने मात्र छन्।
हिजोका दिन तपाईँले थाहा छँदैछ नर्सहरू विदेश पलायन भइ नै रहेको थियो, आज पनि त्यसलाई अझै विभिन्न अप्सन्सहरू छ, विभिन्न देशहरू। हिजो एउटा देश थियो जाने भने आज 10वटा देश बनिसकेका छन् गन्तव्य। त्यस्तै चिकित्सकहरू पनि बिस्तारै पलायन हुँदैछन्। यसले गर्दा एउटा रिसोर्सको त अलरेडी फाइनेन्सियल अरू इन्फ्रास्ट्रक्चरको रिसोर्सको त हाम्रो ड्रब्याक नै थियो, त्यसमा अझै ह्युमन रिसोर्स पनि हाम्रो ड्रब्याक भइसकेको छ कि। त्यसैले नेक्स्ट 5 इयर्समा हेल्थ चाहिँ अलिक झन् मोर सिटी ओरिएन्टेड हुने हुन्छ कि भन्ने चाहिँ हामीलाई डर चाहिँ छ।
तपाईँले यसो भन्न खोज्नु भएको चिकित्सा क्षेत्रमा लागेकाहरू पछिल्लो समय अवसर, सेवा र सुविधाको खोजीकै कारण विदेशिने क्रम तीव्र रूपमा बढेको छ।
हजुर हजुर।
यसलाई रोक्न सरकारले कस्तो खालको नीतिहरू निर्माण गरेर कार्यान्वयन गरिदियो भने त्यसले प्रभावकारिता नेपालमै देखाउन सक्छ?
सर्वप्रथम त मेरो पोइन्ट चाहिँ जहिले पनि एउटै रहन्छ, one hospital one institution one doctor policy. एउटा अस्पतालमा एकजना डक्टर चिकित्सकले एउटै अस्पताल काम गर्नु पर्नुपर्ने र त्यसका लागि कसरी हुन्छ त उसको फाइनेन्सियल सेक्युरिटी चाहिँ दिइसक्नु पर्यो। एउटा हरेक चिजमा फाइनेन्सियल कुरा आइहाल्छ, आर्थिक रूपमा आइहाल्छ। तपाईँले आफ्नो आर्थिक एउटा अस्पतालमा काम गरेर आर्थिक तपाईँको पाटो चाहिँ सबल बन्छ भने तपाईँले मल्टिपल ठाउँमा काम गर्नु परेन, एउटै चिकित्सक 10वटा अस्पताल दौडिनु परेन। त्यसले गर्दा के हुन्छ भने त्यो संस्थाको लागि त्यो चिकित्सकले बढीमा बढी समय दिन सक्छ, त्यहाँ जस्तै आउने बिरामीहरूलाई चाहिँ त्यहाँ सेवा बढी दिन सक्छ। त्यस्तै सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई चाहिँ समयअनुसारका तालिमहरू, समय सापेक्ष तालिमहरू यिनीहरू दिन सक्नु पर्यो। र कसरी हुन्छ त दुर्गम क्षेत्रहरूमा जाने चाहिँ एउटा के भन्छ वातावरण सिर्जना प्लस एउटा इन्करेजमेन्ट हुन्छ नि त, एउटा
वातावरण सिर्जना गरिन्छ, उत्प्रेरित गर्नु पर्यो।
उत्प्रेरणाहरू चाहियो। त्यो भएमा मात्र केही रूपमा चाहिँ सुधार हुनसक्छ। अझै पनि
कस्तो छ नेपालमा तपाईँ स्थानीय तहले सञ्चालन गरेको अस्पतालको प्रमुखका रूपमा आफ्नो कार्य सम्पादन गरिराखेको अवस्थामा र समग्र नेपालमा राजनीतिको प्रत्यक्ष हस्तक्षेप स्वास्थ्य क्षेत्रमा कस्तो छ र यसले कस्तो किसिमको प्रभाव पार्न सक्छ
अब राजनीतिक हस्तक्षेप भन्न पनि म त्यति रुचाउँदिनँ, राजनीतिक प्रभाव चाहिँ भन्छु मैले।
समग्र देशमा?
अब राजनीति भनेको जहिले पनि फर गुड गरिनुपर्ने हो, जनताको राज्यको हितको लागि गरिने चिजहरू हो। त्यसमा व्यक्तिगत स्वार्थ लिएर होइन कसैले त्यसलाई पेसा बनाएर जानु चाहिँ गलत हुन्छ। राजनीतिक प्रभाव भएन भने एउटा मानिलियो एउटा रेस्पोन्सिबिलिटी पनि थपिन्छ कि यदि भएन भने त्यो इराटिक बन्छ। तपाईँ जस्तै म एउटा कुनै क्षेत्रमा, कुनै स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छु भने मेरो रेस्पोन्सिबिलिटी के भन्ने पनि हुन्छ नि त। मेरो रेस्पोन्सिबिलिटी मेरै जब मात्र होइन कि त्यसले एउटा समाजको लागि पनि मैले के गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ राजनीतिक प्रभावले चाहिँ गाइडेन्स दिइरहेको नै हुन्छ। तर त्यस चाहिँ असल हुनु पर्यो, त्यो पनि त्यसको पनि त्यो जुन प्रभाव छ त्यसले पनि एउटा जनताको लागि काम गर्ने चाहिँ एउटा वातावरण बनाएको हुनु पर्यो।
होइन डाक्टर साहब, मैले यहाँ नजिक जोडेँ, तपाईँले के भनेपछि नेपालको स्वास्थ्य क्षेत्रमा विशेष त सरकारी संस्थाहरूमा, अस्पतालहरूमा काम गरिराखेका डाक्टरहरूको सरुवा बढुवा लगायतका विषयमा चाहिँ राजनीतिले निकै प्रभाव पार्छ भनिन्छ नि।
मैले त्यही भन्नु खोजेको हो। जस्तै व्यक्तिगत फाइदाहरूको लागि मात्र गरिने हो यदि राजनीति हो भने त्यो गलत हुन्छ होइन। जस्तै कुनै एउटा संस्थाको लागि यो व्यक्ति आवश्यक छ, यसको चाहिँ विशेषज्ञता आवश्यक छ र यो विशेष यसको यो ठाउँमा चाहिँ यसलाई यस्तो यस्तो व्यक्ति चाहिन्छ भन्ने कुरा भएपछि मात्र त्यो डिसाइड गर्नुपर्ने चिजमा होइन। यो व्यक्ति तपाईँलाई कुन ठाउँ पाएक पर्छ, तपाईँलाई कुन ठाउँ राम्रो लाग्छ, त्यही अनुसार मेरो सरुवा गरिदिनुहोस् भनेर कसैले गरिदिन्छ भने त्यो चाहिँ एकदम गलत हो।
मैले यहाँ नजिक जोडेँ डाक्टर साहबलाई, जस्तो नेपालमा स्कलरसिप छात्रवृत्ति पाएर डाक्टर अध्ययन गरिसकेका डाक्टरहरूलाई नेपालमा कसरी परिचालित गरिदियो भने स्वास्थ्य क्षेत्रमा अझ आम नागरिकले लाभ लिन सक्छ?
अनि यसमा चाहिँ मेरो एकदमै यो छात्रवृत्ति करारमा पढेका, छात्रवृत्तिमा पढेका चिकित्सकहरू जुन चाहिँ 2 वर्ष जानै पर्ने अहिले नियमहरू छन्, त्यसले धेरै फरक परेको छ नेपालको समग्र स्वास्थ्य सेवामा। अहिले पनि कति न्युजहरू देखिन्छ तपाईँले, विभिन्न दुर्गम क्षेत्रहरूमा अपरेसन भएका, शल्यक्रियाहरू भएका, प्रसुतिका सेवाहरू भएको, यो सबै यही छात्रवृत्तिमा गएका चिकित्सकहरूले गर्दा हो।
यसले सकारात्मक प्रभाव देखा परेको छ।
सकारात्मक प्रभाव देखेको छ, तर यसको स्टेबिलिटी भन्छु मैले चाहिँ कस्तो हुन्छ भने यो चिजहरूमा कतिको व्यक्तिगत ऊ पनि हुन्छ। जस्तै कुनै एउटा व्यक्तिलाई करारको अन्तर्गत चाहिँ दुर्गम क्षेत्र पठाइयो, त्यो व्यक्तिको ऊर्जा, त्यो व्यक्तिको आकाङ्क्षा, त्यो व्यक्तिले को चाहनाले पनि धेरै फरक पर्छ। मानिलिउँ तपाईँले एकजना चिकित्सक जानुभयो, उहाँले होइन मैले यो गर्नै पर्छ, यहाँ चाहिँ यो ठाउँमा गर्नै पर्छ भने सबै चिज गर्नुहुन्छ होइन, शल्यक्रियाहरूदेखि जटिल कामहरू पनि गर्नुभयो, तर उहाँको अवधि कति हुन्छ त? 2 वर्ष हुन्छ। 2 वर्षपछि उहाँ त्यहाँ छोडेर अन्यत्र जानै पर्छ अथवा उहाँले अझै अध्ययनहरूको लागि जानु पर्यो। तर 2 वर्षपछि अर्को व्यक्ति आउने भयो, अर्को चिकित्सक आउने भयो, उसले त्यही चिज गर्न सक्छ कि सक्दैन त? त्यही चिजलाई अझै बेटर बनाउन सक्छ कि अझै त्यही चिज पनि फलो गर्न सक्छ? त्यसको ग्यारेन्टी त छैन। So once you can start the service, but मैले चाहिँ भन्न खोजेको त्यसको स्टेबिलिटी लङ रनमा जान्छ, स्थायित्व चाहिँ ग्यारेन्टी गर्न सकिएको छैन।
स्थायित्वको लागि
कोही व्यक्ति डाक्टर साहब आउनुभयो, उहाँले त यो सबै चिज गरेर जानुभयो, 2 वर्ष गर्नुभयो, त्यसपछि आउने डाक्टर साहबले गर्नुभयो कि गर्नुहुन्छ कि गर्नुहुन्न त?
यसको लागि गर्नु पर्ला कि?
त्यति लेभलसम्म त मैले पनि अब म त्यति लेभलसम्म आइडिया दिन सक्ने अथवा भन्ने म आफूलाई सोच्दिनँ। तर जुन व्यक्तिहरूलाई हामीले करारमा पठाउँछौँ नि त्यसको भविष्यको सुनिश्चितता गरिदिनु पऱ्यो सरकारले। मानिलिउँ म 2 वर्ष करारमा गाउँ गएँ अरे, दुर्गम क्षेत्र कहीँ गएँ, मेरो 2 वर्षपछि म त फेरि जेरोमै आउनु पऱ्यो। मैले फेरि मेरो उच्च अध्ययनको लागि के अरे मैले फेरि लड्नै पऱ्यो, मैले फेरि परीक्षा दिनै पऱ्यो, मैले फेरि कुनै अपर्च्युनिटी पाउँछु कि भन्ने लड्नै पऱ्यो। त्यो 2 वर्षलाई चाहिँ कुनै हिसाबले चाहिँ उसलाई स्थायी बनाइदिने हो कि त्यही 2 वर्षको आधारमा, अथवा त्यो 2 वर्षको आधारमा उसलाई उच्च अध्ययनको लागि चाहिँ सरकारले सहयोग गरिदिने हो कि उच्च अध्ययनको मौका दिने हो कि, र उसको पर्फर्मेन्सहरू कार्य सम्पादनको अनुसार त्यो 2 वर्ष गरेको काम कार्यक्रम अनुसार चाहिँ उसले अझै प्रायोरिटिजहरू प्राथमिकता पाउनेहरू हो कि, यो चिज चाहिँ सोचिदिनु पऱ्यो। अनि बल्ल मान्छेहरू हाम्रो चिकित्सकहरूमा प्रेरणा आउँछ नि त। तपाईँ 2 वर्ष काम गर्नुभयो, अनि फेरि तपाईँ परीक्षाको लागि तपाईँ केही पनि होइन, हिजोसम्म 2 वर्ष 8औं तह 9औं तहमा काम गर्नुभयो, अनि फेरि तपाईँ ब्याक टु जेरो। त्यस्तो हुँदा के हुने भयो त? तपाईँलाई एनर्जी आउँदैन। यो 2 वर्ष कटाउने हो मैले, त्यसपछि त म फेरि अथवा यो 2 वर्षभरि मैले अध्ययन गर्नुपर्छ, मैले परीक्षा दिनलाई फेरि मैले नाम गर्न भन्ने हुन्छ। यो 2 वर्षलाई चाहिँ तपाईँले केही रूपमा चाहिँ उहाँहरूको व्यक्तित्व विकास अथवा त्यसमा लगाइदिनु भयो भने अझै पनि मान्छेहरू चाहिँ अझै पनि प्रेरित भएर काम गर्न सक्छन्।
डाक्टर साहब, यो पछिल्लो समय निकै चर्चाको विषय पनि बनेको छ जुन स्वास्थ्य बिमा। स्वास्थ्य बिमाले जुन किसिमले बिरामीहरूलाई दिन सक्ने आर्थिक राहत र यो नीतिलाई कार्यान्वयन गर्दा देखिएको कमजोरीले कस्तो एउटा अवस्था सिर्जना गर्न सक्छ?
स्वास्थ्य बिमा मेरो व्यक्तिगत तर्फबाट भन्दा एकदम राम्रो कार्यक्रम हो। स्वास्थ्य बिमाले गर्दा आज हामी जस्ता अस्पतालहरू छन् नि, जुन चाहिँ एउटा सीमित स्रोत साधनबाट चलेका अथवा सरकारी तहका अस्पतालहरूले आफ्नो विकास गर्न सकेका छौँ। हामी तपाईँले पनि भन्नुभयो नि अघि, जनस्वास्थ्यबाट आज हामी अस्पतालमा, यसमा स्वास्थ्य बिमा कार्यक्रमको ठुलो हात छ। किनभने जति तपाईँको सेवा लिने सेवाग्राहीहरू बढ्दै जान्छ, स्वास्थ्य संस्था स्वास्थ्य सेवा प्रदायकले त्यो अनुसार च्यालेन्जहरूलाई एक्सेप्ट गरेर स्रोतहरू मिलाएर आफ्ना सेवालाई दायरा बढाउनु पर्ने हुन्छ र त्यो क्रममा चाहिँ विकास हुने हो होइन। त्यसले गर्दा बिरामीमा पनि एउटा फाइदा, अस्पताल जानुपर्छ है भन्ने चेतना। किन नेपालमा कस्तो छ भने स्वास्थ्य सेवामा स्वास्थ्यको सेवा लिन चाहिँ अझै पनि गाह्रो छ मान्छेहरूलाई, अझै खर्च धेरै लाग्ने हो कि। हिजोका दिनहरूमा तपाईँ थाहा हुनुहुन्छ अस्पताल गएपछि धेरै खर्च हुन्छ भनेर बिरामीहरू अस्पतालै नपुग्ने पनि थिए नि त। मैले अब अस्पताल जाने बित्तिकै यो टेस्ट गर भन्छ, त्यो गर भन्छ, गर्दा गर्दै मेरो त हजारौँ पैसा जान्छ। त्योभन्दा त म औषधि एउटा किनेर खान्छु अथवा फलानुमा देखाइदिन्छु सिद्धिहाल्यो भन्ने हुन्थ्यो। तर यो बिमा कार्यक्रम लागू भएदेखि कमसेकम मेरो पैसा त जाँदैन अथवा मेरो पैसा मैले हातबाट दिनु पर्दैन भन्ने भएर अस्पताल आउने प्रवृत्ति चाहिँ बढ्यो नि त। समस्या चाहे साधारण होस् चाहे जटिल होस्, अस्पतालमा पुगे मान्छेहरू। हरेक अस्पतालहरूमा तपाईँले बिरामीको चाप देख्नु नै हुन्छ बिमा सेवा दिनेहरूमा। यसले गर्दा चाहिँ के भयो भने एउटा चिकित्सक र बिरामीको बिचको एउटा ग्याप छ नि, दूरी पनि घट्यो। तर समयसँगै यो बिमाले चाहिँ आफ्नो लङ्गेभिटी हुन्छ नि, एउटा दीर्घकालीन चाहिँ सोचहरू राख्न सकेन।
दीर्घकालीन
चाहे स्थायित्व सरकार, स्टेबल सरकार नभएर हो कि, अथवा यसलाई चाहिँ प्रायोरिटीमा राखेर हेरिएन कि, ए भइरहेछ है, यो त चलिरहेछ है भन्ने कुरा मात्र भयो कि, भोलिका दिनमा हिजो 10 जनाले बिमा गरेको भोलि 1000 जनाले गर्छ भन्ने चेतना भएन कि? किनभने कुनै पनि चिज त लोकप्रिय भएपछि त बढिहाल्छ नि त्यसको। त्यसलाई चाहिँ आजभन्दा 10 वर्षपछि मेरो कस्तो स्थानमा पुग्छु त भन्ने त्यो सोच भएन जस्तो लाग्यो। त्यसैले के भन्छ, यत्रो वर्ष राम्रोसित चलिरहेको अहिले आएर अलिकति बिमा आफै पनि, म त कुन शब्द भन्छु नि, बिमा आफै आइसियुमा छ, बाँच्छ कि मर्छ पनि डर छ होइन। तर यसलाई जसरी पनि बचाउनुपर्छ भन्ने मेरो सोच हो। किनभने एउटा आम नागरिक भएर सोच्यो भने तपाईँले एउटा स्वास्थ्य सेवा लिनलाई पनि गाह्रो हुने, एउटा सिटामोल किन्न पैसा नहुनेलाई त गाह्रो छ नि होइन। एउटा काम गरी खाने मान्छेलाई अस्पताल आएर चिकित्सक भेटेर चिकित्सकले एडभाइस गरेका टेस्टहरू गरेर औषधि खान त do you think it's possible? किनभने त उसको दिनको कमाइ नै 100-200 हुन्छ भने 500 रुपियाँ होला रे, अथवा त्यसले औषधि त गर्न सक्दैन।
यो जुन डाक्टर साहब, यो जुन अहिले तपाईँले भन्नुभयो झन्डै जसो कोमामा रहेको बिमाको अवस्था यदि आइसियुमा छ, आइसियुमा रहेको यो बिमा प्रणाली यदि डेथ भयो भने यसले कस्तो किसिमको प्रभाव पार्छ?
कोमा त होइन, आइसियु। यो एकदमै नराम्रै हुन्छ, किनभने अस्पतालहरू धेरै छन्, जस्तै हरेक नगरपालिकाको आफ्नो आफ्नो अस्पताल छ अहिले। यी सबै चाहिँ केही न केही रूपमा सरकारी अस्पतालहरू स्वास्थ्य बिमाकै उमा चाहिँ चलेका छन्। बिरामीहरू त्यही अन्तर्गत आइरहेका छन्, सेवाहरू त्यही अनुसार पाइरहेका छन्। हामीले पनि आफ्ना धेरै लगानी गरेका छौँ स्वास्थ्य सेवा प्रदान गर्नको लागि, सामानदेखि लिएर सबै चिकित्सकहरू मानव स्रोतमा। जस्तै मैले भने हाम्रो अस्पतालमा मात्र 265 जना कर्मचारी छन्। त्यस्तै सामानहरूदेखि लिएर हाम्रा विभिन्न उपकरणहरू पनि हामीले राखेका छौँ होइन। अब भोलि गएर बिमा बन्द भयो भने त बिरामी त घट्छ। अब अस्पताल जानलाई अथवा भनौँ न हामीले खर्च गर्न सक्ने जस्तै हुन अहिले त मान्छेले आइरहेछ नि त, भोलि आउने कम हुन्छ। र त्यस्तै गरी सही समयमा हाम्रो, किनभने पुराना हिसाबहरू पनि बाँकी छ बिमासँग, जुन चाहिँ अब यो चलिराख्यो भने आउला भन्ने हुन्छ, भोलि आउला नआउला भन्ने भइसकेपछि के छ भने हामी जस्ता सेवा प्रदायक संस्थाहरूलाई धेरै नै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। र त्यसपछि के हुन्छ त, अन्य जस्तै बिरामीसँग पैसा लिएर चल्ने संस्थाहरू चाहिँ फेरि पनि ग्रो हुने मौका पाउँछ। तर हामी जस्ता सरकारी तहमा काम गर्ने संस्थाहरूले चाहिँ एकदम दुःख पाउँछ, किनभने कर्मचारीहरूको पारिश्रमिक स्यालेरीदेखि लिएर सबै चिज दिनुपर्ने हुन्छ। र एउटा समग्र त्यो मात्र नभएर एउटा बिरामी आफैलाई पनि धेरै गाह्रो हुने हुन्छ। अहिले धेरै चिजहरू चाहिँ बिमा अन्तर्गत हुँदाखेरि चाहिँ एकदम सहज भएको छ, मान्छेलाई चाहिँ खल्तीबाट पैसा धेरै खर्च गर्नु परेको छैन। र स्वास्थ्य स्थिति जुन छ नि अहिले देशको अलिकति प्रोग्रेसनमा गइरहेको, अलिकति विकास भएको, त्यो फेरि ब्याक टु पहिलाको स्थितिमा पुग्छ।
बिमाले जुन स्वास्थ्य सेवामा आम नागरिकको पहुँचलाई वृद्धि गरिदिएको छ, यदि स्वास्थ्य बिमालाई निरन्तरता नदिने हो भने नेपालको स्वास्थ्य अवस्था झनै खस्किनेछ र जुन किसिमबाट आम नेपाली नागरिकले स्वास्थ्य लाभ लिनुपर्छ र आफ्नो शरीरको चेक जाँच गर्नलाई जुन किसिमको पहुँचमा वृद्धि भएको छ त्यसमा कमी आउँछ।
डेफिनेटली।
डाक्टर साहब,
मानिलिउँ एउटा तपाईँले एउटा न्यून पारिश्रमिकमा काम गर्ने व्यक्ति छ होइन, उसलाई एउटा ज्वरो आयो अरे एक दिन भनौँ बुझ्नु, आज उसँग बिमा हुँदाखेरि ऊ अस्पताल डेफिनेटली पुग्छ, किनभने मलाई चाहिँ टेस्टहरू गर्नुपर्छ मैले भन्ने हुन्छ। त्यो त ज्ञान छ मान्छेहरूमा, तर के हुन्छ त आर्थिक पाटोले गर्दाखेरि मलाई त पैसै छैन, अथवा मैले साहुसँग ऋण लिएर भए पनि जानुपर्ने हुन्छ होइन मानौँ न। तर अहिले त त्यो ऋण लिनुपर्ने अवस्था छैन नि बिमा हुँदाखेरि, ऊ निर्धक्क उसँग बिमा छ, निर्धक्क अस्पताल गएर गर्न सक्यो नि त।
सबैभन्दा ठुलो लाभ विपन्न परिवार र मध्यम परिवारको लागि छ।
मध्यम निम्न आय हुनेदेखि लिएर मध्यम वर्गदेखि लिएर तपाईँको एकदमै विपन्न परिवारको लागि चाहिँ एकदमै फाइदा। त अब धेरै आय हुने अथवा उच्च के वर्ग भन्ने उच्च वर्गको लागि त विभिन्न अप्सन्सहरू छन् नि होइन। तपाईँको कमाइ चाहिँ दिनको 100 रुपियाँ हुन्छ अरे, you cannot go to a 5 star and have coffee नि त, चिया नि होइन र। तपाईँलाई त एउटा साधारण चिया पसलै चाहियो नि, त्यो चिया पसल भइदिएन भने उसको त्यो चिया खान त पाएन।
आर्थिक आम्दानीले समेत स्वास्थ्यमा परीक्षणमा एउटा निर्धारण गर्छ।
ऋण गरेर त्यस्तै भने र स्वास्थ्य सेवा डेभलप पनि हुन पाएन नि। हामीले स्वास्थ्य सेवा प्रदायकहरू डेभलप पनि त हुनु पऱ्यो नि त। स्वास्थ्य सेवा भनेको प्रोग्रेसिभ चिजहरू भयो नि त। स्वास्थ्य सेवा भनेको विज्ञान त एउटा त डेली चेन्जिङहरू भयो नि त, अपग्रेड भइराख्ने चिजहरू हो। तपाईँ जति त्यसमा काम गर्नुहुन्छ तपाईँ सेवाहरू अपग्रेड हुँदै जाने हो नि त। त्यो चिज पनि त पछाडि तान्यो। अझ गाउँ गाउँको अस्पतालहरू, स्वास्थ्य केन्द्रहरू पनि त फेरि ब्याक टु the zero नै जाने भयो। त्यसैले यो स्वास्थ्य
डाक्टर साहब, तपाईँले जुन छ लामो समयसम्म एउटा हाड जोर्नी विशेषज्ञका रूपमा काम गरेर आउनुभएको छ र अहिले ख्वप अस्पतालको प्रमुखका रूपमा आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ। यो हाड जोर्नीको समस्या नेपालमा कस्तो छ, यसलाई अलिकति प्रस्ट्याइदिनु न।
अब वर्ल्ड वाइड नै हेर्ने हो भने हाड जोर्नी समस्या चाहिँ सबैतिर नै एकदमै हाईमै हुन्छ। किनभने हामी बनेको नै हड्डी मासुहरूले नै हो नि त हाम्रो शरीरको, होइन? ढाँचा नै त्यसरी बनेको हुन्छ, हड्डी मासु 206वटा हड्डीहरू बनेको हुन्छ। उमेर जस्तै हाम्रो शरीर एक हिसाबले एउटा म त मसिन भन्छु नि त, होइन? ताजा भर्खर जन्मेको मसिनदेखि लिएर तपाईँको एन्ड टु सिनाइल भइसकेपछि बुढेसकालमा शरीर छोडेर जाने बेलासम्म चाहिँ चल्ने मसिन हो नि त यो त, होइन? तपाईँको भर्खर जन्मिँदाखेरिका को हड्डी र पछि तपाईँको बुढेसकालका हड्डीमा धेरै अन्तर हुन्छ नि त, होइन र? त्यसैले गर्दा यो समस्याहरू भइराख्ने समस्याहरू हुन्। त्यसका चाहिँ उपचार कसरी हुनेमा मात्र भिन्नता हो। अहिले पनि हाम्रोमा स्ट्याटिस्टिकली तथ्याङ्कको आधारमा हेर्ने हो भने हाम्रो अस्पतालमा सबभन्दा धेरै बिरामी आउने नै हाड जोर्नीमा हो र धेरै अस्पतालमा त्यही नै हो। मैले धेरै अस्पतालमा काम गरेँ, सबभन्दा धेरै पेसेन्ट कुनै बिरामी कुनै ओपिडीमा आउँछ भने त्यो हाड जोर्नीमा हो। किन हरेक वर्गका बिरामीहरू हुने भयो नि त त्यसमा। तपाईँको चोटपटकदेखि लिएर तपाईँका, होइन, दुर्घटनादेखि लिएर तपाईँका उमेर अनुसारका चेन्जेसहरूले गर्दा हड्डी खिने समस्यादेखि लिएर ओस्टियोपोरोसिस हड्डी खोक्रो हुनेदेखि लिएर समस्याहरू धेरै रेन्ज छ नि त।
दुर्घटनादेखि लिएर हड्डी खिनेहरूदेखि लिएर
जस्तो पेसागत रोगहरू हुनसक्छ, जस्तै टेनिस खेल्नेलाई टेनिस हात धेरै चलाउनेलाई टेनिस एल्बो हुन्छ, होइन? त्यस्तै तपाईँको हात टाइपराइटरहरू धेरै चलाउनेहरूलाई कार्पल टनल सिन्ड्रोम हुनसक्छ। त्यसको रेन्ज धेरै भएकोले बिरामीहरू धेरै नै छन्। तर
सबैभन्दा बढी प्रभाव पार्ने एउटा रोगमध्येको रोग हो हाड जोर्नी समस्या।
हजुर, त्यसमा चाहिँ विभिन्न रेन्ज हुने भयो कि रोग पनि हुने भए, पेसागत समस्याहरू पनि हुने भए, उमेर अनुसारका चेन्ज पनि हुने भए र रोगै नहुने पनि भएकोले गर्दा बिरामीहरू धेरै हुन्छ। तर हामीले मैले भने जस्तै त्यस कसरी उपचार गरिन्छ, टेक्नोलोजीहरू के के आए, त्यसले चाहिँ धेरै फरक पर्दछ भनेको।
डाक्टर साहब, भनिन्छ नि नेपालमा हाड जोर्नी रोगको समस्या आउन बित्तिकै अपरेसनै गर्नुपर्छ भन्ने किसिमको जुन एउटा मनोविज्ञान छ नि, यसबारे अलिकति प्रस्ट्याइदिनु न।
त्यो नेपालमा मात्र होइन, हामी जस्तो अल्पविकसित के भने अहिले त हामी अल्पविकसितमै पर्छ, अल्पविकसित राष्ट्र र केही विकासोन्मुख राष्ट्रहरूको समस्या नै हो।
विकसित राष्ट्र नै हो।
अब यसमा धेरै पाटोले मैले मेरो एक्सपिरियन्स अनुसार चाहिँ तपाईँलाई अब धेरै पाटोले असर गर्दछ है। एउटा के हुन्छ भने पेसागत चुनौतीहरू, चिकित्सक बढ्दै गए, चिकित्सकहरू यो क्षेत्रको कुनै एउटा विषयका बढ्दै गए, तर बिरामीको सङ्ख्या कम। मैले नगरे अरू कसैले गर्ला भन्ने डर, होइन? अनि बिरामीको पनि चाहना, होइन? यो चाहिँ एउटा विकृतितिर भनौँ न कि जस्तै मेरो यो एक्सरे हेरेको छ, एक्सरेमा चाहिँ फ्र्याक्चर देखेको छ, एक्सरे ठ्याक्क नमिलेसम्म बिरामीले पनि चित्त नबुझाइदिने, अलिकति यसरी अपरेसन नगर, अलिकति छुट्याएको छ, यो पछि ठिक हुन्छ भन्दाखेरि होइन ठ्याक्क मिल्नुपर्ने एउटा बाध्यता। अर्को चाहिँ मैले अघि भने जस्तै if I am not doing someone else will be doing this. अर्को चाहिँ के हुन्छ भने यसले यो चाहिँ अलिकति नेगेटिभ साइडले गर्दाखेरि तपाईँले भने जस्तै कुनै शल्यक्रिया गराइहालौँ भन्ने पनि भइहाल्यो। अर्को चाहिँ के हुन्छ भने तपाईँको अब जति मोडर्न एजहरू आउँदै गए, समयहरू चेन्ज हुँदै गए, हिजोका दिनमा तपाईँ 3 महिनासम्म बेडमै बस्नुहोस् भने पनि तपाईँ बस्न सक्नुहुन्थ्यो, किन तपाईँसँग अप्सन थिएन। मानिलिउँ तपाईँ आजभन्दा 25 वर्ष अगाडि फर्केर हेर्नुहुन्छ भने there were less opportunities, job अपर्च्युनिटिजहरू कम थिए, मान्छेहरू त्यति जागिर खाने त्यस्ताहरू थिएन, होइन? त्यसपछि घरमा you could have stayed there, 3 महिनासम्म रेस्ट गर्नु, तपाईँको हड्डी जोडिन्छ, then you can work भन्दाखेरि तपाईँ सक्नुहुन्छ। तर अहिलेको समयमा तपाईँ एक दिन पनि आराम गर्नु बस्यो भने तपाईँको कमाइमा असर हुने, तपाईँको सामाजिक प्रोफाइलमा असर हुने भन्दाखेरि मान्छे तुरुन्तै काममा फर्किन चाहना पनि गर्छन्। जस्तै ढाडको नसा च्यापियो अरे, एउटा उदाहरण दियो है, केही मात्रामा आराम गरेर केही समय आराम गरेर पनि केही मात्रामा ढाड अथवा ढाडको हड्डी भाँच्यो अरे, केही समय आराम गर्नुहोस्, 3 महिना सुत्नुहोस्, तपाईँको केही न केही सुधार हुन्छ, राम्रो हुन्छ भन्यो भने अहिलेको समय मान्छेमा कुर्न सक्दैन, किनभने 3 महिना ऊ सुत्ने बित्तिकै उसको त बर्बाद हुन्छ, जागिरदेखि लिएर सबै चिज बनाउँछ र म समय पनि च्यालेन्जिङ छ नि त। अपर्च्युनिटीको त तपाईँले एउटा लुज गर्नु भने अर्कोले रिप्लेस गर्ने भयो तपाईँलाई। सो मान्छेहरूले चाहिँ यो शल्यक्रिया चाहिँ अझै विकसित भएर गएका हुन् र त्यसमा त्यो भनिहाल्न पनि मिल्दैन, भन्ने बित्तिकै अपरेसन गर्नुपर्छ भन्ने छैन, धेरै कुराले म्याटर गर्दछ। तर म त्यो चाहिँ नकार्दिनँ कि there are still some people who will tell you that एभ्रिथिङमा चाहिँ गर्नुपर्छ, तर त्यस्तो छैन। विज्ञानमा चाहिँ हरेक चिज चाहिँ यो 1 + 1 = 2 हुँदैन होइन। जस्तै यसरी हड्डी छुट्याएको छ भने यो अब अपरेसन बिनै जुट्दैन भन्ने हुँदैन। कतिको जुट्छ, कसरी जुट्छ, कसरी जुट्छ, कति डिग्रीसम्म एक्सेप्टेबल्ली जुट्छ, त्यो चाहिँ हुन्छ नि। अब यदि शल्यक्रिया नभइकन भाँचिएका हड्डीहरू नजोडिने भए नेपालका त अहिलेसम्म हाम्रा उमेरकाहरू त 60-70% त केही न केही अपाङ्ग भएर बस्थ्यो होला नि, होइन? But nature heals. हामी डक्टरले के गर्नु पर्यो त भने त्यो हिलिङलाई चाहिँ एड गरिदिने, हेल्प गरिदिने हो कि। हिल्स भने चाहिँ सबै चिज निको त हुन्छ, कसरी निको हुने भयो? हड्डी जोडिन्छ, बाङ्गो जोडिन्छ कि अथवा नजोडिने हुन्छ कि, अथवा तपाईँको यस्तो लम्बो लामो हुनुपर्ने हड्डी छोटिन्छ कि, यो त्यो अनुसारमा चाहिँ हामी डिसाइड गर्ने हो। र मैले अहिले पनि भने कतिवटा फ्याक्टरमा चाहिँ you're forced to do also, विभिन्न कारणहरूले गर्दा एउटा चिकित्सकले गर्नै पर्ने अपरेसन पनि हुन सक्छन्। त्यसैले अब इन टोटल त सबैलाई भन्दिनँ, कोही कोही त हुन्छन्, तर त्यसको लागि बिरामी आफू पनि बिरामीलाई पनि कसरी एजुकेट गर्ने त्यो पनि हेर्नुपर्छ हामीले। बिरामी भन्ने बित्तिकै त तपाईँले पढ्नु त भएको छैन, तपाईँले त्यसको बारे ज्ञान त हुँदैन नि। हामीले ज्ञान कसरी दिने त्यसमा पनि सोच्नु पर्दछ।
के छ डाक्टर साहब, तपाईँले विभिन्न देशका विभिन्न जिल्लाहरूमा आफ्नो कार्य सम्पादन पुरा गरेर त्यहाँ अनुभव बटुलेर आउनुभयो। अहिले भक्तपुरको ख्वप अस्पतालमा एउटा प्रमुखको जिम्मेवारी सम्हालेर कार्य सम्पादन गरिराख्नु भएको छ। वास्तवमा यो यात्रामा तपाईँले भुल्नै नसक्ने क्षण, तपाईँको अविस्मरणीय क्षण के छ बताइदिनु न।
मलाई अब ओभर the time त धेरै काम गरेँ। अब यो मेरो एउटा त भन्छ नि, एउटा सेड्युल बनिसकेपछि के हुन्छ नि, you won't remember things के। तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँ इन्भोलिन्टरीली ब्रस गर्नुहुन्छ, टोइलेट जानुहुन्छ, तपाईँले यादै हुँदैन, that is involuntary subconscious. त्यस्तै अब यो म काम गरिरहेको पनि यत्रो वर्षमा यो रेडियो सेड्युलै भइसकेपछि एभ्री डे मलाई नयाँ पनि लाग्छ, फरक पनि लाग्छ र फेरि उही जस्तो पनि लाग्छ। तर पनि मैले बिर्सिनै नसकेको चाहिँ एउटा घटना चाहिँ छ, जुन चाहिँ 2 वर्ष अगाडि दसैँको टाइममा चाहिँ एउटा बिरामी चाहिँ बहिनी, एउटा भर्खरकी बहिनी, 20, 21, 21, 22 वर्षकी बहिनी चाहिँ कुलेखानी ड्याममा चाहिँ जाँदाखेरि चाहिँ उसको चाहिँ एक्सिडेन्ट भएर ऊ चाहिँ लड्यो, भिरबाट लड्यो भनेर ऊ चाहिँ लडेको थियो। उसलाई चाहिँ त्यहाँबाट चाहिँ अर्को वीर अस्पतालमा लगेको थियो र उसको परिवारले चाहिँ मलाई चिनेर चाहिँ फोन गरेर म हजुरकोमा लिएर आउँछु भन्नुभयो। अब मैले यसो मलाई सिटीहरू एमआरआईहरू लिएर देखाउँदाखेरि पठाउँदाखेरि चाहिँ मैले अलिकति गाह्रो, जटिल त जटिलै छ भन्ने भएको थियो, तैपनि हामी गर्छौँ है यहाँ लिएर आउनु, किनभने विभिन्न एकदम विपन्न परिवारको थियो। र त्यो बहिनी चाहिँ हामी कहाँ आइपुग्दा दसैँको टाइम थियो र लागेको थिएन त्यो बहिनीलाई बचाउन सकिन्छ, किन उसका ढाडका हड्डीहरू भाँचेका थिए, करङका हड्डीहरू भाँचेका थिए, तपाईँको ढाडको हड्डी भाँचेर पनि तपाईँको पछाडि मेरुदण्डमा असर भइसकेको थियो र तल प्यारालाइसिस भइसकेको थियो। त्यस्तै यहाँ कुमका हड्डीहरू पनि भाँचिसकेका थिए, मानो फोक्सोमा पनि धेरै रगतहरू जम्मा भएर चाहिँ फोक्सो नै एकदम खुम्चिसकेको थियो। अब हामीलाई मुख्य चुनौती त भयो, अब बिरामी त हाम्रो मेरो विश्वास गरेर, हाम्रो आश गरेर, हाम्रो विश्वास गरेर आइसकेको छ। र त्यस बेलामा हामीले विभिन्न चिकित्सकहरू, न्युरोदेखि लिएर हामी अर्थ हात जोड्ने भएदेखि लिएर एनेस्थेसिया, आइसियुका डाक्टरसँग सबैसँग एकैछिनमा समन्वय गरेर हामीले त्यो शल्यक्रिया विभिन्न चरणमा गऱ्यौँ। र त्यो दसैँ त मैले केही मनाउनै पाइनँ, कहीँ जान पनि पाइनँ, मनाउनै माने अब साथीभाइ भेटघाटहरू, आफ्ना परिवार भेटघाट पनि गएँ, केही पनि गरिनँ र मात्र 24 घन्टा त्यसैलाई समय दिएँ। म स्ट्यान्ड बाई नै हुन्थेँ, भोलि केही भइहाल्यो भने के भनेर। र तर विभिन्न चरणमा 3 चोटि त अपरेसन नै गऱ्यौँ। फोक्सोको लागि हामीले पाइप ट्युबहरू राख्नेदेखि लिएर विभिन्न एनेस्थेसिया डाक्टर साहबहरू, आइसियुका डाक्टर साहबहरूले पनि पटक पटक हेर्नुभयो, सबै चिज गरेर अराउन्ड 1 महिनाको बसाइमा चाहिँ बहिनी चाहिँ अब खुट्टा नचल्ने त आफ्नै ठाउँमा भयो, त्यो मेरुदण्डको चोटले गर्दा सी बिकम्स भेरी फाइन। र अहिले पनि ऊ चाहिँ रिहेबिलिटेसन फेजमा चाहिँ छ। बट एटलिस्ट त्यो अचिभमेन्ट देख्दाखेरि चाहिँ हामीले यत्रो सानो हाम्रो लागि अरू ठुला अस्पतालसँग कम्पेयर गर्ने भने त हामी त धेरै तलै छौँ नि त। तर एउटा के आयो भने मनमा, if you have where there is a will there is a way भनेको चाहिँ साथ वास्तवमै रहेछ।
सबै मिलेर हामीले काम गर्दा चाहिँ एउटा राम्रो रिजल्ट आयो नि त।
इच्छा शक्ति सबैभन्दा ठुलो विषयवस्तु, समन्वय, साथ सहयोग।
इच्छा शक्ति र एउटा साथ सहयोग होइन। अब हामीले एकले अर्का त्यो बेलामा रिसायौँ होला, झगडा गऱ्यौँ होला, यो गर्नै पर्छ भने, तर त्यसको रिजल्ट आएपछि सबैको ओठमा मुस्कान थियो कि मानव। त्यसले चाहिँ मलाई के झन् विश्वास दिलायो भने एउटा व्यक्तिवादी भएर सोच राख्नु हुँदैन, एउटा सामूहिक सोच राख्नु पर्दछ। कुनै पनि काम गर्नलाई हरेक व्यक्तिहरू मिलेर गर्नुपर्नेछ र ठाउँ सानो ठुलोले होइन कि एउटा इच्छा शक्ति र एउटा आत्मविश्वासले चाहिँ जे पनि गर्न सकिन्छ भन्ने प्रेरणा आयो। त्यो बेलादेखि आएपछि I have not never turn back, म चाहिँ हरेक चिज गर्नुपर्छ है भन्ने सोच। किनभने कहिलेकाहीँ आउँछ नि, म यो ट्राई गरौँ कि नगरौँ, यो सानो ठाउँ छ, भोलि के हुन्छ भन्दाखेरि त्यसको माने ओभर कन्फिडेन्स चाहिँ होइन। फेरि I'm not saying I'm over confident होइन, तर गर्न सकिन्छ है। हामीले होप गरेनौँ भने त्यो विकास गर्न सकिँदैन, होप गरेनौँ भने होपै रहेन, हामीले गर्न सकेनौँ भने त्यो अगाडि जानेवालै छैन। यदि त्यो मोमेन्टमा हामीले सक्दैनौँ, हामीले त अरू ठाउँमा लैजानु जस्तो भनेको भए हामीले एउटा त काम गर्न पाउँदैन थियौँ र हाम्रो भित्र भएको क्यालिबर हुन्छ नि एउटा शक्ति, त्यो पहिचान गर्न सक्दैन। आज मैले मेरो त क्यालिबर पहिचान गरेँ, त्यस्तै अरू डाक्टर साहबहरू अरू कर्मचारीहरूले पनि आफ्नो क्यालिबरहरू देख्न पाए नि त, हो हामीले सक्दो रहेछौँ भनेर।
मैले यही जोडेँ डाक्टर साहबलाई, कस्तो छ स्वास्थ्य कर्मीहरूको सुरक्षाको अवस्था? किनकि बेला बखत यसरी उपचार गर्दा गर्दै भइपरि हुने दुर्घटनाहरूमा जुन किसिमका गतिविधिहरू देखिन्छ नेपाली समाजमा, के छ स्वास्थ्य कर्मीहरूको सुरक्षालाई कसरी हेरिनुपर्छ?
त्यो एउटा कसैको त्यो त्यसलाई चाहिँ मैले के मान्छु भने हामी स्वास्थ्य कर्मीहरू एउटा भयरहित वातावरणमा काम चाहिँ गर्न पाएका छैनौँ। त्यो दिमागको मनको केही कुनामा केही न केही डर चाहिँ छ। अब कस्तो हुन्छ भने हिजोका दिनमा जसरी पनि गर्नुपर्छ यो काम भन्ने एउटा हुन्छ नि, एउटा जोस एउटा जाँगर चाहिँ केही शिथिल भँदै गएको छ। यो डाक्टरहरू नर्सहरू अथवा स्वास्थ्य कर्मीमाथि हुने भौतिक आक्रमणदेखि लिएर सबै मानसिक आक्रमणले गर्दाखेरि अलिकति एक पाइला पछाडि सार्ने प्रवृत्ति चाहिँ आएको छ। जस्तै मानिलियो एउटा गम्भीर जटिल केस आएको छ, बाँच्ला मर्ला थाहा छैन, बाँच्ला अथवा केही होला भन्ने थाहा छैन। Now if I म चाहिँ एउटा भयरहित भएर काम गर्न पाएँ भने म 100% दिन सक्छु नि त, अथवा मानौँ 200% दिन खोज्छु नि त। तर एउटा भएको साथ के हुन्छ त, तपाईँ अलिकति टाढिनुहुन्छ कि के भयो भने मैले कुटाइ खान्छु कि भनेर, त्यो वातावरण छ। यसको कारण चाहिँ के हो भने एउटा चाहिँ अज्ञानता हो र अर्को चाहिँ त्यस चिजको फाइदा उठाएर लाभ लिने एउटा समूहहरू डेभलप भएर गएको हो, होइन। बिरामीको ज्यान अथवा मानिस व्यक्तिको ज्यानलाई चाहिँ व्यापार सौदा गर्नेहरूको चाहिँ बाहुल्यता भएर पनि भएको हो। काम हामीले चिकित्सक एउटाको धर्म नै हो कि मैले बिरामीलाई जसरी पनि निको पार्नुपर्छ, होइन। चिकित्सकले कहिले पनि म नराम्रो गर्छु भन्ने सोचले गर्दैन नि त। हाम्रो एथिक्समा के हुन्छ नि, तपाईँले आफ्नो शत्रुलाई पनि उपचार गर्नुपर्छ, होइन र। त्यस्तो एथिक्स लिएर हिँड्ने डाक्टर साहब, डक्टर र नर्सहरूलाई चाहिँ you cannot blame that तपाईँले गर्दा भएको हो,
त्यसकारण त भगवानको दर्जामा राखिन्छ डाक्टरलाई, हाम्रो सामाजिक मान्यता छ नि त,
होइन। भगवान्को दर्जा दिनु नदिनु, भगवान्को दर्जा दिनु नदिनु आफ्नै ठाउँमा होला, होइन। तर भगवान्बाट पनि भगवान्को पनि त कार्य, भगवान्ले भगवान् भन्दैमा 100% राम्रो सबै चिज हुन्छ भन्ने पनि त छैन नि त, छुमन्तर पनि हुँदैन।
छुमन्तर हुन्छ भन्ने छैन।
र एउटा कस्तो हुन्छ भने काम गर्दाखेरि सबैले म हेलचेक्राइ गर्छ अथवा व्यवस्था गर्छ भन्ने छैन। जस्तै मानिलिउँ एउटा स्वास्थ्य संस्थामा जानुहुन्छ, सरकारी स्वास्थ्य संस्थामा जहाँ अलरेडी बिरामी धेरैजना हुन्छ, तपाईँ एउटा सरकारी स्वास्थ्य संस्थामा जानुभयो भने इमर्जेन्सीमा तपाईँले देख्नुहुन्छ नि बिरामी धेरै हुन्छ। अब त्यो उपचार सीमित स्रोत साधन, सीमित मानव स्रोतको आधारमा उपचार गर्नुपर्दाखेरि त्यहाँ अब धेरै सिस्टमले गर्दा ट्रायज भन्ने हुन्छ, कसलाई उपचार प्राथमिकता चाहिन्छ, पहिला कसलाई उपचार दिने भन्ने छुट्टै, कोही मान्छेलाई लेट हुनसक्छ, त्यसमा पनि रिसाइदिने, हामीलाई वास्ता गरेन अथवा केही भयो भने त्यो चाहिँ हो। कुनै गल्ती भएको महसुस गर्नुहुन्छ तपाईँले गर्नु सक्नुहुन्छ, त्यसका कानुनी आधारहरू होला, त्यसका कुनै चिजहरू हो, त्यसमा लागौँ न, होइन। कुनै पनि ज्यानको लागि एउटा मूल्य आधार तोकेर चाहिँ त्यसमा जाने बित्तिकै त एउटा चाहिँ के हुन्छ भने कोही जाने बित्तिकै यति तिर्दै पुगिहाल्यो भन्ने पनि सोच आउन सक्ला, त्यस्ता पनि विकास होला। ब्लड मनी भन्छ नि हामीले, ब्लड मनी, त्यसको सोचको विकास होला भन्ने पनि डर। अर्को चाहिँ काम गर्ने व्यक्तिहरू फिल्डमा जो काम गर्छ चिकित्सक नर्सहरू चाहिँ आफ्नो मलाई चाहिँ काम जति काम गरे पनि राम्रो हुँदैन, अलिकति केही हुने बित्तिकै मलाई त मार्नै खोज्छ भनेपछि यहाँ बस्ने वातावरण रहँदैन।
मानसिक त्रासको वृद्धि।
सोच्नु तपाईँ 5 वर्षपछि उपचार गर्नु तपाईँ हामी चाहिँ भिसा लगाएर अर्को ठाउँ जानु पऱ्यो भने के होला? तपाईँको सम्पत्ति कति सकिन्छ? इन्डियासम्मै जानु पऱ्यो अरे ल, यहाँ डक्टर नभएर भन्दा समयको नाश, पैसा नाश, होइन र? अनि तपाईँको वातावरण पनि तपाईँले पाउनुहुन्न आफ्नो देशमा जस्तो। यो सबै चिज हामीले सोच्नै पर्नेछ, किनभने आजको समयमा एउटा चिकित्सकले एउटा परिवार चिकित्सकको छ भने उसले आफ्ना छोराछोरीलाई डक्टर बनाउनु नबनाउने सोच बनाउनु डेभलप भइसकेको छ।
डाक्टर साहबले एउटा महत्त्वपूर्ण कुरा पनि झन्डै जोड्न ल्याउनु भयो। नेपालमा स्वास्थ्य उपचारको लाभ लिन सक्ने वातावरण हुँदाहुँदै पनि किन विदेशमा गएर स्वास्थ्य उपचारतर्फ मान्छेहरू आकर्षित भएका होलान्?
यो त पहिल्यैदेखिको चलन छ नि, एउटा भनाइ नै छ नि सर, नजिकको देउता हेला त जहिले पनि हुन्छ नि। आफ्नो चिज कहिले पनि आफूलाई प्यारो हुँदैन, छिमेकीको प्यारो हुन्छ, अर्काकै प्यारो हुन्छ नि त। र आफ्नो आफैले राम्रो छ भन्ने एउटा संस्कार पनि छैन क्या हाम्रोमा। जस्तै मेरो ठाउँ राम्रो छ है, नेपाल जति एउटा क्वेसन सोध्छ कि कसले मलाई सोधेको थियो सानो बच्चाले, नेपाल धेरै राम्रो छ, प्राकृतिक रूपमा धेरै राम्रो छ भन्ने भन्नुहुन्छ सबैले, तर नेपाली किन अनि विदेश गएर घुम्न जान्छ भनेर सोधे जस्तो कि अप्रिसिएसन छैन कि, एक्सेप्टेन्स छैन कि। अनि अर्को के नै हो, जस्तै अब अर्को एउटा पाटो त यो भयो, अनि अर्को पाटो त के हो भने एउटा there is always एउटा चाहना हुन्छ नि त व्यक्तिको। जस्तै तपाईँ अब कफी अथवा चिया त जहाँ पनि खान सक्नुहुन्छ नि त, चिया त चिया नै रहन्छ, तर some people like to go and have to चिया खान अलिक ठुलो ठाउँमा गएर, राम्रो ठाउँमा 5 स्टारमा गएर खाने पनि रहर हुन्छ नि त, त्यो पनि त्यसको व्यक्तिगत स्वतन्त्रता हो। तर त्यस्तो सेवा लिन जाने बाहुल्यता कसको छ त्यो चाहिँ एकदम सोचनीय कुराहरू हो। कस्ता व्यक्ति हुन्, सम्पन्न व्यक्तिहरू त गए, त्यस सँगसँगै अरू पनि जान्छन् नि त आजभोलि त।
आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूको
अब त्यसरी त भन्दिनँ मैले, त्यसरी त भन्दिनँ कुन वर्गका जान्छन् कस्ता जान्छन् भनेर त भन्दिनँ, तर सबैजना जानै पर्ने अवस्था पनि छैन र जाने चाहना भएका जसले सक्छन् त्यसको म रोकिने पनि कुरा भएन, होइन।
देखासेखीको प्रभाव।
एउटा देशबाट अर्को देशमा गएर उपचार गर्ने चलन त जहाँ पनि छ, तर आफूले जस्तै कुनै ओहदामा बस्ने पदमा बस्ने व्यक्तिले चाहिँ त्यसो नगरिदिँदाखेरि झन् पनि एउटा डिस्करेजमेन्ट र झन् डेभलपमेन्टका आधारहरू चाहिँ रहँदैन, त्यो चाहिँ विचार गर्नुपर्छ।
डाक्टर साहब, जस्तो भक्तपुर पछिल्लो समयमा विभिन्न क्षेत्रको हबका रूपमा परिणत हुँदै आइराखेको छ र यो सकारात्मक विषयवस्तु पनि छ। स्वास्थ्य क्षेत्रमा भक्तपुरलाई हब बनाएर ख्वप अस्पतालले कस्तो किसिमको भूमिका निर्वाह गरेर अगाडि जान सकिन्छ?
मैले जबदेखि ख्वप अस्पतालमा एउटा प्रमुखको रूपमा काम गरेँ त्यही बेलादेखि नै भन्थेँ, we are not here to compete with anyone. हामी कसैसँग प्रतिस्पर्धा गर्न आएका पनि होइनौँ, पनि प्रतिस्पर्धा गर्ने काम पनि गर्दैनौँ। हाम्रो मुख्य काम भनेको नै स्वास्थ्य सेवालाई अझै डेभलप गर्ने हो र भक्तपुरका जनताहरू सानो ठाउँ भए पनि एउटा जनघनत्व हाई छ नि त। एउटा सानो नगरपालिकामा 70-80 हजार जनसङ्ख्या छ मिनिमम, त्यसमाथि बाहिरबाट पढ्न आएका, विभिन्न क्षेत्रबाट काम गर्न आएकाहरू गऱ्यो भने त अझैको जनसङ्ख्या धेरै छ। त्यसले गर्दा स्वास्थ्य सेवा लिनलाई चाहिँ कसरी चाहिँ सहज पार्ने त? हाम्रोमा स्वास्थ्य सेवा अहिले पनि हेर्नुहुन्छ भने स्वास्थ्य केही समय अगाडि स्वास्थ्य सेवा एउटा सामान्य लिनलाई पनि व्यक्ति चाहिँ धुलीखेल, पाटन, काठमाडौँ जानुपर्ने अवस्था थिए। त्यसलाई घटाउन will be working भनेर हामी सुरु गरेको। त्यसमा कसैले कसैलाई प्रतिस्पर्धा गर्न फलानु भन्दा यो बेटर हुन भनेर एभ्रीबडी should be better भनेको। यसको प्रमुख उदाहरण एउटा किन दिन्थेँ भने मैले अझै पनि दिन्छु, तपाईँ एउटा कुनै चिज किन्न जानुभयो भने त्यो चिज जहाँ बढी पाइन्छ, जतिवटा अप्सन पाइन्छ तपाईँ त्यहाँ जानुहुन्छ नि त, होइन? मरमसला किन्न असनै पुग्नुहुन्छ नि धेरैजना, किनभने त्यहाँ एउटामा भएन भने अर्कोमा पाउने डेफिनेटली हुन्छ। स्वास्थ्य सेवालाई पनि त्यस्तै नै बनाउने। त्यसमाथि अझै सरकारी स्वास्थ्य संस्थाहरू चाहिँ धेरै भए भने अझै जनतालाई राहत हुन्छ र अझै पनि त्यो गुणस्तरीय स्वास्थ्य सेवा प्रदायक सरकारी संस्था भयो भने झन् राम्रो हुन्छ। र त्यस्तो भएपछि के हुन्छ भने आज हामी कहाँ हेर्नुहोस्, मानव अङ्ग
क्यान्सर
प्रत्यारोपण केन्द्र यहीँ छ, क्यान्सर अस्पताल यहीँ छ, प्रदेशमै सबभन्दा नम्बर 1 अस्पताल बनेको भक्तपुर अस्पताल यहीँ छ, त्यस्तै गरी नगरपालिका 4वटा नगरपालिकाको आफ्नै अस्पतालहरू छ, होइन? त्यसले गर्दा के भयो भने स्वास्थ्य वरिपरिका धेरै जिल्लाकाहरू स्वास्थ्य सेवा लिन यहाँ आइपुगे। अब यी सबै अस्पतालहरू अझै गुणस्तरीय भइदियो भने त देशभरिकाहरू आउँदछ। भक्तपुर त सांस्कृतिक हिसाबले, कल्चरल हिसाबले यसै पनि धनी छ। हिजोका दिनमा संस्कृति, कल्चर र तपाईँको यो कला संस्कृति हेर्नलाई टुरिज्म, आन्तरिक पर्यटकहरूदेखि लिएर बाह्य पर्यटक आउँछन् भने अब बिस्तारै भक्तपुरमा स्वास्थ्य सेवा पनि राम्रो छ है, शिक्षा पनि राम्रो छ, शिक्षा त पहिलेदेखि राम्रो भयो, धेरै कलेजहरू छन् जुन चाहिँ एउटा न्यूनतम दरमा पढाइरहेको छ र रिजल्ट एकदम राम्रो आएको छ।
कला संस्कृति सम्पदाको त शिक्षाको हब थियो।
अब स्वास्थ्य सेवा पनि राम्रो छ, यहाँ फलानु ठाउँमा भएन भने त्यहाँ जाँदा हुन्छ, तपाईँले सेवा पाउनु नै हुन्छ भन्ने एउटा बिस्तारै सोच आयो नि त। त्यसले गर्दा एउटा हेल्थ टुरिज्ममा पनि मैले फोकस गरेको पहिलेदेखि नै, एउटा कल्चरल टुरिज्म पनि भइहाल्यो, एउटा हेल्थ टुरिज्म भयो, एउटा एजुकेसन टुरिज्म, यो तिनवटा हुने बित्तिकै के हो त रोजगारीको अवसरहरू बढ्ने भयो हाम्रो भक्तपुर जिल्लावासीहरूले।
एउटा उखान निकै स्वास्थ्य क्षेत्रमा चलेको थियो पछिल्लो समयमा, न्याय नपाए गोर्खा जानु, रगत नपाए भक्तपुर जानु भने जस्तै अब स्वास्थ्यमा पहुँच व्यापक रूपमा वृद्धि भइसकेको छ, त्यसकारण स्वास्थ्य उपचार नपाए भक्तपुर जानु है भन्ने यो भनाइलाई लागू गर्न सक्ने आधार कति छ?
धेरै धेरै छ। हिजो अब अहिले हेर्नु न, म जहिले पनि कम्पिटेटिभ हुन्छु। हिजो म आफै पनि एउटा सानो हुँदाखेरि अथवा हुनु एउटा यो क्षेत्रमा लाग्नुभन्दा अगाडि भक्तपुरमा कतिजना चिकित्सक थिए त, तपाईँ औँलामा गर्न सक्नुहुन्थ्यो। अझ विशेषज्ञ चिकित्सक त नभएसर नै थिए नि। तर आज हेर्नुहोस् त, एउटा तथ्याङ्क लिनुहोस् त, कतिजना चिकित्सकहरू छन् त। यही ठाउँका मात्रमा धेरै छन् भने बाहिरका पनि धेरै छन्, यहाँ आएर काम गरिरहेका छन्, होइन? अब यसले दुईवटा चिज भयो, तपाईँले भने जस्तै न्याय नपाए गोर्खा जानु भने जस्तै स्वास्थ्य सेवा नपाए भक्तपुर पुग्नु, अझै जागिर नपाए स्वास्थ्य सेवा जागिर नपाए पनि भक्तपुर जानुहोस्। मल्टिपल एस्पेक्टले चाहिँ काम गरिरहेछ नि त। सो हरेक health facility, health service center चाहिँ राम्रो बन्दै गयो भने चाहिँ डेफिनेटली हाम्रो चाहिँ, किनभने एउटा भक्तपुर भने धेरै टाढा ठाउँ पनि भएन र अधिराज्यभरिको नाम ठाउँ थाहा भएकै ठाउँ भयो। विभिन्न कारणले भक्तपुर घुम्न आएका त जनसङ्ख्या छँदैछन् र हेल्थका लागि पनि भोलि अवश्य नै आउनेछ। किनभने हामीले त्यति मात्र गरिदिनु पऱ्यो कि सुनिश्चितता एउटा के त उच्च गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ तपाईँले सहुलियत दरमा अथवा समयमै प्राप्त गर्न सक्नुहुन्छ भनेर हरेक अस्पतालले त्यसो सोचिदियो भने definitely will become the next health hub. र अब एउटा मेडिकल कलेज झन् बनिदियो भने यसमै जोडेँ मैले, अब मेडिकल कलेज त अन्यत्र धेरै छन् नि त, पोखरामै छ दुईवटा होइन, त्यस्तै गरी चितवनमा भए, काठमाडौँमा भए, तर भक्तपुरमा छैन नि त। अनि त्यसपछि उता गयो भने धुलीखेलमा काठमाडौँ युनिभर्सिटी भयो, तर यो बेल्टमा छैन नि त। यहाँ एउटा अझै भइदियो भने त्यो हेल्थ हबमा चाहिँ झन् त्यसले फिनिसिङ टच दिइदिन्छ कि। माने एउटा तपाईँ घर त बनाउनु भयो, तर एउटा चटक्क बनाइदिने चाहिँ एउटा मेडिकल कलेज हो क्या
डाक्टर साहब, मैले यही नजिक कोट्याएँ हजुरलाई, यो निकै चर्चाको विषय पनि उठान गर्नुभयो। मेडिकल कलेज जुन स्थानीय सरकारले अहिले जुन किसिमको यो ख्वप अस्पताल सञ्चालन गरिराखेको छ, मेडिकल कलेजको स्वीकृति प्राप्त गर्यो भने नेपालमा सबैभन्दा सस्तो रूपमा हामी पढाउन सक्छौँ भनेर भनेको छ।
फर्स्ट।
अहिले पछिल्लो समय नेपालमा उत्पादन भइराखेका जुन डाक्टरहरू छन् एकातर्फ विदेश पलायन भइराखेका छन् भनेपछि यसरी उत्पादन गरेको दक्ष जनशक्तिलाई कसरी प्रभावकारी रूपमा चाहिँ परिचालन गर्न सकिएला?
यसमा यो एउटा चिकित्सक आफै भएर पनि कुरा गर्दाखेरि मानिलिउँ तपाईँले आफ्नो एजुकेसनको लागि लगानी धेरै गर्नु पर्यो। अब अहिलेको ट्रेन्डमा हेर्नु भने बेसिकली एमबिबिएसमा कमसेकम 50-55 लाख खर्च नै हुन्छ कमसेकम। र त्यसपछि अहिलेको परिस्थिति अनुसार चाहिँ जागिरकादेखि लिएर कामको स्यालेरीदेखि लिएर न्यून नै भए। त्यसपछि फेरि मास्टर्स गर्नु पर्यो। सबैले छात्रवृत्ति पाउँछ भन्ने त छैन नि, केही त पैसा तिरेर पढ्नै पर्यो। यो सबै हिसाब गर्दाखेरि र आफ्ना समय लगानी गर्दाखेरि चाहिँ मैले यत्रो खर्च गरेँ, यत्रो आर्थिक पनि खर्च भयो, समय पनि खर्च भयो, र if I'm getting return like this भने त अलिक सोच त पोजिटिभ हुनेवालै छैन नि त।
लगानी गरेपछि कमाउनु पनि पर्यो,
लगानी गरेपछि आउनु पर्यो होइन। लगानी यो हुन्छ, तपाईँले 100मा 100जनाले नै मैले जति लगानी गरे पनि म एकदमै निस्वार्थ काम गर्छु भन्ने त हुँदैन नि त। हरेक व्यक्तिको आफ्नो आफ्नो सोच हुन्छ, व्यक्तिगत स्वतन्त्रता जहिले पनि हुन्छ। मैले सित्तैमा काम गर्नैपर्छ भन्ने सोच नराख्ने पनि हुन्छ, मैले खर्च गरेको अनुसार मैले पाउनुपर्छ भन्ने पनि सोच हुन्छ, अथवा कसैले म अझै यही पेसामा लागेर म आर्थिक एकदमै कमाउँछु भन्ने पनि सोच हुन्छ नि त।
छैन, त्यो तपाईँको वैयक्तिक स्वतन्त्रता हो।
हुन्छ, हरेक व्यक्तिको आफ्नो आफ्नो सोच हुन्छ। र त्यो वातावरण नपाएपछि के गर्छ त मान्छे? पलायनै हुनु पर्यो। र पलायन हुन अहिले सबभन्दा सजिलो कुरा जस्तो भएर पनि गयो। यो देशमा नपाए त्यो देश जान्छु, त्यो देश नपाए यो देश जान्छु। तपाईँको औँला हातभरि छ कि देशका अप्सन्सहरू। 2 वर्ष त्यहाँ गएर पनि आउँछु म, मालदिप्समा 2 वर्ष काम गरेर आउँछु भन्ने पनि जनसङ्ख्याहरू छन् होइन।
त्यो त हाम्रो राष्ट्रिय रोग जस्तै भइराखेको छ डाक्टर साहब।
त्यस्तै गरी हरेक सेक्टरमा
भर्जिन माइन्ड नेपालले उत्पादन गर्ने अनि विदेश पलायन हुने,
हो। अब अघिल्लो दिनसम्म विदेश जानुहुन्न है भन्ने पढाउने सामाजिकको कुनै सब्जेक्टको गुरु चाहिँ भोलिपल्ट आफै विदेश जानुपर्ने हुन्छ, होइन? त्यो त बाध्यता छ नि, होइन? समय कहाँ पुगिसक्यो, हाम्रो स्यालेरी हेऱ्यो भने त हामीले त्योसँग समयसँग कोपअप गर्न सक्दैनौँ, परिवार चलाउनै पऱ्यो, त्यसैले विदेश पलायन हुन्छ। तर मानिलिउँ तपाईँले एउटा अध्ययन गर्ने बेलामा नै लगानी कम गर्नु पर्यो, होइन? र त्यो हामीले अध्ययन गर्ने क्रममा त्यो भावनाको विकास गराउन सक्यौँ त्यो विद्यार्थीहरूलाई कि यो देशको बारेमा, यो देशलाई चाहिँ अलिक बढी हिसाबले चिनाउन सक्यौँ भने एटलिस्ट 100मा 100 नभए पनि एटलिस्ट 80, 85, 80, 85%लाई हामीले रोक्न सक्छौँ। त्यो चाहिँ म डेफिनेटली भन्छु। आज कम्पेरिटिभली गरिन्छ नि त, मैले यत्रो पैसा खर्च गरेर what am I getting back? यति पैसा त मैले कहीँ लगानी गरिदिएको ब्याजै आउँथ्यो भन्ने नि सुन्नुहुन्छ नि तपाईँले, होइन र? त्यसको मतलब हामीले लगानी नै कम गराउन सक्यौँ भने अध्ययनमा, अझै झन् त निःशुल्कै पढाउन सक्यौँ भने त झन् बेटर हो नि त। राज्यले मलाई के दियो त भन्ने क्वेसन हुन्छ क्या। हिजोका दिनमा थियो जेनेरेसन have change, हामीलाई चाहिँ कसरी हुर्काइयो भने तिमीले देशलाई के दियौ भनेर हेर्नु, देशले तिमीलाई दियो के दियो भनेर नहेर्नु भनेर भन्ने थियो नि त। तर अहिलेको जेनेरेसनले चेन्ज गरिसकेको थियो, it's a bilateral relation भन्छ। If I am giving something the country has to give me something भन्ने नि भइसक्यो नि त, होइन र?
त्यो ल्याऊ,
देऊ ल्याऊ जब जेनेरेसन चेन्ज भयो, सबै चिज चेन्ज भयो। त्यसैले उसले एउटा व्यक्तिले चाहिँ मानिलियो एउटा मध्यम वर्गको मान्छेले चाहिँ जग्गा जमिन आफ्नो सम्पत्ति बेचेर चाहिँ पढ्छ भने उसलाई त सामाजिक दायित्व पनि पारिवारिक दायित्व पनि हुन्छ कि he has to pay back भनेर के, होइन र?
त्यसमा दुई मात्रै छैन,
दुई मात्रै छैन नि, त्यो त व्यावहारिक प्र्याक्टिकल कुरा गर्छु नि मैले गर्दाखेरि। तपाईँले यत्रो सम्पत्ति सिधाएर पढ्यो बाबु खै त रिटर्न भन्यो भने त्यसको त एउटा मानसिक उ त आउँछ नि त, मैले यत्रो दुःख गरेर के को लागि काम गर्ने त मैले भन्ने हुन्छ। सो सकेसम्म त हामीले निःशुल्कै पढाउन पाए त अझै पनि बेटर हो, किनभने स्वास्थ्य सेवा भनेको निःशुल्क दिनु पनि पर्छ, स्वास्थ्य सेवा दिनेले पनि निःशुल्क पढ्नु पाउनु पऱ्यो क्या, अनि त्यसपछि त्यहाँ रिलेसन राम्रो हुन्छ क्या। मानि बुझ्नुभयो नि मैले, तपाईँ करोडौँ खर्च गरेर डाक्टर बन्ने अनि गाउँमा गएर चाहिँ बिना न्यून शुल्क न्यून पारिश्रमिक अथवा बिना पारिश्रमिक देशको सेवा गर है भनेर पठाउँदा त this generation is फरक अहिले, होइन?
त्यो त सम्भावना न्यून छ डाक्टर साहब।
तपाईँले जति क्यालिबर हो तपाईँको त्यो अनुसार तपाईँ श्रम अनुसारको चाहिँ पेमेन्ट गर्न सक्नुभयो भने उसले त्यति नै बढी दिने भयो तपाईँलाई रिजल्ट, होइन भने उसँग धेरै अप्सन्सहरू छन्। त्यसैले हाम्रो मुख्य पोइन्ट चाहिँ मेडिकल कलेज यस्तो यस्तो बनोस्, यस्तो खोलोस् जहाँ अध्ययन गर्ने व्यक्तिहरूले आफ्नो आर्थिक चाहिँ भार नपरोस्। त्यसले गर्दा भविष्यमा यो मलाई यस्तो यतिसम्म गरेको छ यो राज्यले, यस्तो यो सरकारले अथवा यो देशले भने मैले पे ब्याक गर्नै पर्छ भन्ने एउटा भावना विकास गर्न सकौँ न, होइन? मैले एकजनाले गरेर केही पनि हुनेवाला छैन, I know that, तर एकजनाले अर्कोलाई इन्फ्लुएन्स गर्न त सकिन्छ नि त, त्यसको लागि वातावरण मिल्नु पऱ्यो क्या।
डाक्टर साहब, यो जुन तपाईँले मेडिकल कलेजको कुरा निकालिराख्नु भएको थियो र यो निकै चर्चाको विषय पनि बनेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल र यसलाई अझ वृद्धि गर्दै मेडिकल कलेजसम्म लाने एउटा अवधारणा र खाका प्रस्तुत विगतमा गरिसकेको छ। कस्तो र कति सहुलियतमा चाहिँ त्यो किसिमको अध्ययन गर्न सक्ने वातावरण चाहिँ पाउन सक्छन्?
म स्ट्याटिस्टिकली तथ्याङ्क र योमा चाहिँ भन्न सक्दिनँ अहिले पनि, म अहिले यो ठ्याक्क चाहिँ भन्न सक्दिनँ। तर हाम्रो जहिले पनि सोच चाहिँ के हुनुहुन्छ भने न्यूनतममा न्यूनतम एउटा पारदर्शी र एउटा होइन भ्रष्टाचार मुक्त भयो भने ठाउँमा विकास गर्नु पनि गाह्रो छैन र जति बढी आर्थिक ऊ पनि चाहिँदैन कि। एउटा मोटिभ चाहियो, के गर्न खोजेको हामीले, कस्तो संस्था बनाउन खोजेको, कस्तो चाहिँ भनौँ न एउटा कलेज अथवा विद्यालय बनाउन खोजेको छौँ, त्यो एउटा क्लियर हुनै पर्यो। अर्को चाहिँ त्यसबाट आउने प्रोडक्टहरूले चाहिँ कुन लेभलमा काम गरोस् भनेर हुनु पर्यो। त्यसका लागि जसरी हुन्छ चाहिँ हामीले त्यो वातावरण मिलाउने काम चाहिँ हामीले गर्नुपर्छ र त्यसको ग्यारेन्टी हामी पनि गर्छौँ। जसरी हुन्छ त्यसलाई चाहिँ सहुलियत रूपमा चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने चाहिँ हुन्छ। अब it's not about competing, it's not about प्रतिस्पर्धा, केही पनि होइन, म गरेर देखाउँछु भन्ने नि होइन, हुनुपर्ने चिज हुनु पऱ्यो कि। मैले भन्छु नि, जस्तै एउटा सरकारी अस्पताल, सरकारी संस्था चाहिँ सबैभन्दा राम्रो हुनुपर्ने हो। म कस्तो हुन्छ नि, इन्डियामा तपाईँले म त आइएएसमा जागिर गर्नुपर्छ जसरी हुन्छ टुप्पी कसेर पढ्छन् नि त, किनभने government service job is the best job नि त। त्यसै सरकारी संस्थाहरू पनि बेस्ट हुनैपर्छ, किनभने त्यसमा राज्यको लगानी छ, सरकारको लगानी छ, जनताको लगानी छ नि त। कुनै एउटा व्यक्तिले लगानी त गरे होइन कि होइन, त्यसमा त जनताको गर्ने छ, त्यो त बेस्ट हुनैपर्छ के।
सबै जनताको करले निर्धारण गरेको।
त्यस्तै सरकारी संस्थाले सरकारी कलेज पनि बेस्ट हुनैपर्छ, त्यहाँ सबै चिज हुनैपर्छ र त्यसले के छ भने हरेक हिसाबले त्यहाँ अध्ययन गर्ने विद्यार्थीको लागि पनि बेस्ट हुनैपर्छ। अरू प्राइभेट मेडिकल कलेज कहीँ पढिरहेको अहिलेको विद्यार्थीहरू हुन्छ नि, मैले 1 करोड तिरेको छु र त पो पढ्न पाएको छु त भन्ने हुन्छ। मैले तिरेको छैन तैपनि मैले राम्रो पढ्न पाएको छु भन्ने वातावरण बन्नुपर्छ। त्यसको लागि चाहिँ हामी लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ होइन। भक्तपुर एउटा उदाहरण बन्नैपर्छ, अहिले पनि बनेकै छ र बन्नैपर्छ। र एउटा मेडिकल कलेज हुनाले धेरै, मैले अघि पनि भने, तपाईँले आफ्नो एउटा बनेको घरमा फिनिसिङ टच दिनुहुन्छ र त्यो कस्तो बनाउने कस्तो फिनिसिङ दिने चाहिँ हाम्रो हातमा हो। त्यसमा सबैले सहयोग गरिदियो भने चाहिँ किन धेरै चिजले फरक पर्छ नि। धेरै राज्य धेरै ठाउँबाट अध्ययन गर्न विद्यार्थीहरू यहाँ आउँछ, विद्यार्थीहरूको लागि चाहिने वातावरण बनाउँदाखेरि सबैलाई एउटा राम्रै फाइदा, इकोनोमिकली पनि राम्रै हुन्छ, एउटा टुरिज्मको हिसाबले पनि होइन, विभिन्न क्षेत्रबाट आउने उसका परिवारहरू आउँछन्, सबै मल्टिपल एस्पेक्टले राम्रो हुन्छ। र हेल्थको त आफ्नै बेनिफिट्सहरू भइहाल्यो। र अझै राम्रो, अझै उच्च स्तरीय उच्च रिजल्ट राम्रो ल्याउन सक्यो भने त इन्टरनेसनली पनि मेडिकल कलेज त चिनिन्छ।
धन्यवाद।
So why not aim that भनेर।
यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यहाँलाई धन्यवाद।
तपाईँले पनि मलाई यहाँ बोलाएर यसरी कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि ख्वप अस्पताल मेरो तर्फबाट धेरै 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 धन्यवाद। तपाईँहरूको प्रगतिको धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद छ। दर्शकवृन्द, हामीले हाल ख्वप अस्पतालमा प्रमुख जिम्मेवारी सम्हालिराख्नुभएका र देशका विभिन्न अस्पतालहरूमा आफूले सेवा प्रदान गरिसक्नुभएका हाड जोड्ने विशेषज्ञ डाक्टर मजेश प्रताप मल्लसँग कार्यक्रम प्रश्न र प्रवाहमा हामीले चिन्तन र चासोका विषयहरू राख्यौँ र उहाँले जुन चिन्तन र चासो छ त्यो विषयलाई प्रष्ट रूपमा राख्नुभएको छ र अवश्य पनि त्यहाँबाट केही उत्प्रेरणाहरू मिलुन्, हामी यही शुभेच्छा प्रकट गर्दछौँ र फेरि अर्को एपिसोडमा अर्को पाहुनासँग हामी प्रश्न र प्रवाह अनि हाम्रा चिन्तन र चासोको विषयहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। त्यस बेलासम्मका लागि हामी अब बिदा हुन्छौँ। हवस् त, जय होस्।